नमस्ते, गुड मर्निङ फेपुलो। आज हाम्रो आदिकवि श्री भानुभक्त आचार्य ज्युको 213औं जन्मजयन्ती मनाउँदैछौँ है हाम्रो परिवारबाट। अन्त अहिले हेर्दै जानुहोस् के कसो छ। अनि साथै साथ हाम्रो सम्पूर्ण नेपाली जगतका दाजुभाइ, दिदीबहिनी, साथीहरू, आमा बुबा सबैलाई भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना।
नमस्ते सबैजनालाई। आज 13 जुलाई है, भानु जयन्तीको दिन। आज हामीले सानो हाम्रो परिवारको सानो प्रोग्राम गरिरहेको छौँ। सबैजना भेला हुँदैछ। अब सुरु गर्ने है, 10 बजीदेखिको भनेको थिएँ, अब 10 त बजिसक्यो, अब सुरु गर्नेछौँ। हुन्छ, हेर्दै गर्नुहोला हामी के के गर्छौँ, कसो गर्छौँ, देखाउनेछौँ तपाईँहरूलाई पनि। नमस्ते। आज चाहिँ 13 जुलाई भानु जयन्ती। अन्त हामीले पनि हाम्रो परिवारको सानोबडे भानु जयन्ती मनाउँदैछौँ हाम्रो छतमा। मनाउनु त हर सालै मनाउँछौँ हाम्रो परिवार, हाम्रो समाजले। यसपालि पनि हाम्रै छतमा छ, किनकि बर्खा झरी छ, पानी आउँछ अरू जग्गा गर्नु, त्यही भएर। यहाँ किरण बहिनी अघि आइपुग्नुभयो, अरूहरू आउनुहुँदैछ। टाइम 10 बजीको हो, 10 त बज्न आँट्यो। ल, रिता बहिनी र यता देविका दिदी पनि आउनुभयो। नमस्कार, दिदी पनि आइपुग्नुभयो हाम्रो। हुन्छ। नमस्ते, यहाँनिर मिना दिदी। नमस्ते दाजु, दाजु आउनुभयो। नमस्ते दिदी। नमस्ते, आउनुभयो।
हेलो।
13वाँ भानु जयन्तीको हार्दिक बधाई औ शुभकामना टक्र्याउँछु। धन्यवाद।
धन्यवाद।
नमस्ते अङ्कल, ह्याप्पी भानु जयन्ती। नमस्ते, नमस्ते, आगु फेपुलो।
ए नमस्कार, अनु दिदी आइपुगेन भन्दै थियौँ।
हाम्रो परिवारको सदस्यहरूलाई भानु जयन्ती 2026, 213औं भानु जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना दिँदै म कार्यक्रम सुरु गर्न गइरहेको छु है। साथै म हाम्रो परिवारको अध्यक्ष हाम्रो कर्नल पीके अङ्कललाई चाहिँ आएर पहिला दीप बाली कार्यक्रमलाई सुरु गरिदिन अनुरोध गर्दछु। धन्यवाद। हाम्रो कर्नल अङ्कललाई धन्यवाद। अब फटाफटी कार्यक्रमलाई अगाडि बढाउँदै है, सुरुवात गर्छु हाम्रो रिता बहिनीको तर्फबाट। उहाँले हाम्रो आदिकवि श्री भानुभक्त आचार्यज्यूको जीवन बारेमा केही एक दुई शब्द भनिदिने म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार। आजको विशेष कार्यक्रम हाम्रो परिवारको तत्वावधानमा आयोजित भानु जयन्तीको शुभ उपलक्ष्यमा उपस्थित हजुरहरू सम्पूर्णलाई शुभकामना। उपस्थित अति आदरणीय हाम्रो परिवारका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिव, सहसचिव, कोषाध्यक्षज्यू, साथै अति आदरणीय अग्रजगण अनि हाम्रो परिवारका सम्पूर्ण सदस्यगणहरूप्रति मेरो न्यानो अभिवादन। र पहिलाबाट जयन्ती, भानु जयन्ती है शुभ उपलक्ष्यमा शुभकामना दिँदै उहाँको जीवनी छोटकरीमा हजुरहरू समक्ष राख्न चाहन्छु। र उहाँको जन्म 1871मा तनहुँ जिल्लाको रम्घा गाउँमा भएको थियो है। अनि उहाँको माता धर्मवती देवी अनि पिता धनञ्जय आचार्य र उहाँको बाजेको नाम चाहिँ श्री कृष्ण आचार्य हुनुहुन्थ्यो। र उहाँ एउटा ब्राह्मण परिवारमा जन्मिनु भएको थियो र उहाँले सानैदेखि धर्म ग्रन्थहरू है अथवा संस्कृत भाषाहरू र धेरै यस्ता महाकाव्यहरू सुन्दै आएका थिए आफ्ना बाजे श्री कृष्ण आचार्यबाट। र उहाँको बाजेको इच्छा थियो कि काशीमा उहाँले आफ्नो प्राण त्याग गर्ने है, यो पछिको कुरा हो। र अगाडि उहाँलाई 10 वर्षको उमेरमै, सरी 7 वर्षको उमेरमै उहाँलाई व्रतबन्ध गरियो र त्यस पश्चात 10 वर्षको उमेरमा चाहिँ उहाँको विवाह गरियो है। त्यो समयमा 10 वर्षमै विवाह गरियो र उहाँको धर्मपत्नी चाहिँ 3-4 महिनाको अवधिमै बित्नु भएको कारणले फेरि दोस्रो विवाह गरिदिनु भयो र त्यसपछि भानुभक्तबाट 2 छोरा अनि 1 छोरीको जन्म भएको थियो। र उहाँको प्राथमिक शिक्षा भनौँ, प्रारम्भिक शिक्षा भनौँ, उहाँको घरबाटै सुरु भएको थियो र अब उच्च शिक्षाको निम्ति चाहिँ आफ्नो बाजेसँग काशीमा पठाइदिएको थियो उहाँलाई है। उहाँले व्याकरण, ज्योतिष है, साथै संस्कृतको उहाँले शिक्षा आर्जन गर्नुभयो। र उहाँको बाजेको देहान्तपछि उहाँ फेरि आफ्नो गाउँ फर्किनुभयो र उहाँको जुन गृहस्थी छ उहाँले सुरु गर्नुभयो। र यसरी नै उहाँले उहाँको जुन शिक्षा लिने एउटा तरिका भनौँ है, र उहाँको कुनै पनि परिस्थिति स्थिति कुनै पनि उहाँले है देख्नुभएको, उहाँ सानैदेखि नै लेख्नु रुचाउने, पढ्नु रुचाउने है, त्यस्तै माहौलमा हुर्किएको उहाँ र रुखको मुनितिर बसेर शीतल हावालाई महसुस गर्दै उहाँले चाहिँ आफ्नो लेखाइहरू है, पढाइहरू गर्नुहुन्थ्यो। र यसरी नै लेख्ने क्रममा उहाँले धेरै यस्ता कविताहरू पनि लेखेका थिए, तर उनलाई त्यस्तो परिचित उहाँ हुनुहुन्थेन है। र हरेक परिस्थितिबाट उहाँले के सिक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ एक दिन एउटा मान्छे हिँडिरहेको थियो है, र उहाँलाई सोध्नुभयो के गर्नुहुन्छ तपाईँले भन्दाखेरि म सानोतिनो यस्तो काम गर्छु जसबाट चाहिँ म 1-2 रुपियाँ कमाउँछु र चाहिँ मेरो परिवार पाल्छु, साथै त्यो 2 पैसा चाहिँ म त्यो पैसाबाट बचाएर मन्दिरको लागि चाहिँ दियो र बाती घिउ अथवा है घिउ र बातीको चाहिँ म प्रबन्ध मिलाउँछु, किनभने चाहिँ भोलिको दिनमा म मरेपछि पनि मेरो एटलिस्ट मलाई मान्छेले नसम्झे पनि भगवान्ले त मलाई सम्झिन्छन् होला है। त्यो शिक्षा जुन एउटा मान्छेबाट पाउनु भएको थियो, उहाँले के सोच्नुभयो भने म पनि केही लेख्छु जुन चाहिँ लेखेर म साधारण मान्छेहरूसम्म पुर्याउँछु है। मैले लेख्दै गरेको कुराहरू चाहिँ म आफ्नो मातृभाषामा लेखिरहेको कुराहरू चाहिँ म साधारण, एकदमै साधारण, जसले चाहिँ बुझ्न सकोस् है, पढेर आनन्द लिन सकोस्, यस्तो ठाउँमा चाहिँ म पुर्याउँछु भन्ने एउटा विचार है उहाँबाट एउटा प्रेरणा। अवस्था तिम्रो त राम्रो छैन, तिमीले अलिकति समय पाए पनि तिमी त केही कमाउनुपट्टि जानुपर्ने, तिम्रो अवस्था यस्तो छ, बिहान दिनभरि काम गरेर बेलुकाको खाना जुटाउनु पर्ने अवस्था छ, तिमी किन यहाँ टाइम वेस्ट गरिरहेको छौ, के गरेको यो खाल्टा खनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ मैले यो खाल्टा खनेको चाहिँ यो बाटो हिँड्नेहरूलाई चाहिँ एउटा पानीको व्यवस्था गर्नुको लागि है, यो मैले चाहिँ किनार खन्दैछु, यो पानीको कुवा खन्दैछु। हामी एकपल्ट जन्मेर आउनुपर्छ यो संसारमा है, र मैले केही राम्रो काम गरौँ भनेर ताकि म मरेपछि पनि यो कामको चाहिँ कदर होस् अथवा यो गाउँ समाजमा यो मैले गरेको कामले चाहिँ फाइदा पुगोस्।
सबैलाई भर जन्म घाँसीतिर नदी धन कमायो, नाम कहीँ रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, मेरो यिना त सत्तल पाटीकै छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। यस काशीले आज कसरी दिएछ अर्ती, धिक्कार हो मकान बस्नु नराखी कीर्ति, धिक्कार हो मकान बस्नु नराखी कीर्ति। धन्यवाद।
दिदीलाई धेरै धेरै धन्यवाद। र उहाँको एउटा घाँसी है, जसले चाहिँ बिहान बेलुका गाई पाल्नेहरूलाई चाहिँ घाँस काटेर बेचेर त्योबाट कमाएको पैसाले आफ्नो परिवारलाई पालेर पनि त्यहाँबाट बचेको पैसाले चाहिँ उसले कुवा खन्ने सोच राख्यो। यस्तो सोच रहेछ एउटा घाँसीको भने मैले किन नगर्ने भनेर उहाँले आफ्नो साहित्य क्षेत्रमा है, उहाँ आदिकवि भनिन्छ है, उहाँले पहिलो नेपाली भाषामा है उहाँले रामायणको अनुवाद गर्नुभयो र उहाँलाई अहिले पनि है हामीले याद गर्छौँ र धेरै शिक्षा उहाँहरूबाट पाइन्छ, उहाँबाट पाइन्छ। शक्ति छ, सामर्थ्य छ, त्यही अनुरूप हामीले केही न केही चाहिँ हाम्रो छाप छोडौँ यस समाजमा भन्ने हजुरहरू समक्ष है निवेदन गर्दै म आजको यस जुन भानुभक्तजीको यो जीवनी छ यहीँ समाप्त गर्न चाहन्छु र मबाट भएको गल्तीहरू चाहिँ क्षमा गरिदिनु हुन म विनम्र निवेदन गर्दछु।
हाम्रो रिता बहिनी अनि सकुन दिदीलाई धन्यवाद। हाम्रो आदिकवि श्री भानुभक्त आचार्य ज्युको जीवन कथा बारेमा हामीलाई ज्ञान दिनुभएकोमा है। अब कार्यक्रमलाई अगाडि बढाउँदै छिटो छोटकरीमा बढाउँ। अन्त म फेरि मञ्चमा चाहिँ हाम्रो रिता बहिनी, सकुन दिदी अनि हाम्रो किरण बहिनीलाई आमन्त्रित गर्छु कि उहाँहरूले भानुभक्तज्यूले लेख्नु भएको श्लोकको केही शब्दहरू पठन गरी हामीलाई उहाँको बारेमा जानकारी दिनुहोला भनी। धन्यवाद।
उपस्थित हुनुभएको आज हाम्रो परिवारको सबैलाई 213वां भानु जयन्तीको हार्दिक बधाई एवं शुभकामना दिँदै आदिकवि भानुभक्त आचार्यको रामायण श्री बालकाण्ड सुरु गर्न लागिरहेको छु। भुल भएदेखि क्षमा चाहन्छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गर्हित बनी। ब्रह्मा दिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए देऊ जसरी। ब्रह्मा करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै।
अङ्कल पनि आउनुभयो।
हे ब्रह्मा जाति हुन शुभ शुभ सबै सुनिरहन्छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु।
विशु
आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गरिया छन् सब पाप अनेक तरहका निजका मतीमा गई। धन्यवाद।
साँचो बात गरेनन् कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाषा गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। केहीलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झै तहाँ।
उनका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मानन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण झैँ कण वेद बेचिरहनन् कोही पढन्ता पनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रहेन क्षत्रियहरूमा जो छन् ती नीचहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। धन्यवाद।
हाम्रो परिवारको चेलीहरूलाई धन्यवाद दिँदै अब हाम्रो परिवारकै चेलीहरूबाट एउटा भानुभक्तज्यूलाई समर्पित गर्दै एउटा हामी गीत प्रस्तुत गर्न गइरहेका छौँ। कृपया सबै लेडिजहरू मञ्चमा आइदिने म अनुरोध गर्दछु। धन्यवाद।
भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। आज तिम्रो जन्म जयन्तीको दिन, श्रद्धा नमन छ अखण्ड। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। तिमीले दिएको उपहार हामीलाई धर्म काव्य रामायण। तिमीले दिएको उपहार हामीलाई धर्म काव्य रामायण। ज्ञान र भक्तिको ज्योति बलेर बस्यौ हामीमा कणाकण। ज्ञान र भक्तिको ज्योति बलेर बस्यौ हामीमा कणाकण। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। तिम्रो आगमन हाम्रो जातिमा भयो ठुलो वरदान। तिम्रो आगमन हाम्रो जातिमा भयो ठुलो वरदान। तिम्रो शिक्षाले साहित्य जगतमा फिजायो अनमोल ज्ञान। तिम्रो शिक्षाले साहित्य जगतमा फिजायो अनमोल ज्ञान। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। आज तिम्रो जन्म जयन्तीको दिन, श्रद्धा नमन छ अखण्ड। हे भानु तिमी सूर्य चन्द्र, भाषाका सागर समुद्र। भाषाका सागर समुद्र, भाषाका सागर समुद्र।
हाम्रो परिवारको दिदीबहिनीहरूलाई, लेडिजहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब कार्यक्रमलाई अग्रसर गर्दै हाम्रो देविका दिदी मञ्चमा आई एउटा मिठो प्रस्तुति दिन भनी म अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सम्पूर्ण हाम्रा परिवारका सदस्यहरूमा। म चाहिँ एउटा गीत, नेपाली गीत लिएर उपस्थित भएको छु, किनभने भानुभक्त प्रति त सबैले सलाम चढाइहाल्नुभयो हो।
अब कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो द्रौपदा दिदीकोबाट एउटा प्रस्तुति सुनिदिउँ भन्ने म अनुरोध राख्दछु। प्लिज दिदी, धन्यवाद आइदिनु भएकोमा।
नमस्कार सबैमा। आज भानु जयन्तीको 213औँ जन्म जयन्तीमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो सानो गीत प्रस्तुत गर्न लागिरहेको छु।
नेपाली गौरव गर्छौँ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौँ है। सबैको साथी बन्ने बानी हाम्रो पछ्यौटे त होइनौँ है। नेपाली गौरव गर्छौँ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौँ है। सबैको साथी बन्ने बानी हाम्रो पछ्यौटे त होइनौँ है। नेपाली आज पनि छ धामी झाँक्री हाम्रै नेपाली, तर मरेका छैनन् ठुला ठुला वैद्य हाम्रै नेपाली। आज पनि छ धामी झाँक्री हाम्रै नेपाली, तर मरेका छैनन् ठुला निधारमा काट्ने नेपाली, निधारमै विद्या अटाई विद्वान छ नेपाली। छातीमा माया ज्योति बालिराख्न सक्ने हाम्रो नेपाली, छातीमै गोली पनि सहिदिन सक्ने हाम्रो नेपाली। नेपाली रावण झैँ राक्षस बन्न सक्छ हाम्रो नेपाली, तर आदर्श रङ्ग होइन हाम्रो नेपाली। रावण झैँ राक्षस बन्न सक्छ हाम्रो नेपाली, तर आदर्श रङ्ग होइन हाम्रो नेपाली। माया गर्नेको हामी मायालु हौ नेपाली, बैरी भएमा विषालु पनि छ नेपाली। हातमा बन्दुक फुलबारीमा नाच्छन् हाम्रो नेपाली, काठैमा लड्न पनि सक्छन् हाम्रो नेपाली। नेपाली।
हाम्रो आदिकवि भानुभक्त आचार्यको 213वां जन्म जयन्तीको उपलक्ष्यमा आज यहाँ हामी सबै भेला भएका छौँ र रमाइलो लाग्छ। हाम्रो सानो गाउँ भए पनि आफ्नो जातिको प्रेम गर्ने, आफ्नो भाषाको प्रेम गर्ने अलिकति थोरै मान्छेहरू भए पनि हामी इकट्ठा भएका छौँ र रमाइलो प्रोग्राम बहुत राम्रो। यस्तो बेला बेला हामी गर्दैछौँ। यसले के हुन्छ भनेदेखि त एक त भेटघाट हुन्छ, एक त को कसो दुःख सन्चै के छ त्यो पनि चाल पाइन्छ। अन्त सबैको हँसिलो अनुहार, हँसिलो मुख देख्दा हामी जस्तो बुढोपाका हाम्रो उदय शर्माजी चाहिँ हाम्रो आयु बढ्छ, हाम्रो चाहिँ आयु बढ्छ यस्तो चिजहरूले। र यस्तो गर्दा अर्गनाइज कमिटीलाई बहुत बहुत धन्यवाद। भानुभक्तको बारेमा भन्नुपर्दा मलाई कहीँ पनि सभामा नि भाषण गर्दा गाना गाउँदा त राम्रै लाग्छ, तर लामो लामो भाषण गर्दा बोरिङ हुन्छ मान्छेहरू नि। अन्त त्यसलाई अलिकति उत्तेजित गर्नुको लागि चाहिँ एउटा हँस्यौली गर्नु मन लाग्छ कि। र आजको यो प्रोग्राममा चाहिँ सानो हँस्यौली त भानुभक्तमाथि। आजभन्दा धेरै साल पहिला 1964को कुरा हो, म क्लास 4 पढ्दै थिएँ। भानुभक्तको जन्म जयन्ती स्कुलमा मनाइएको थियो। अन्त त्यही अवसरमा स्कुलको इन्सपेक्टर हुन्छ, यहाँ हाम्रो बहिनीहरू जो टिचिङको जब गर्नुभएको छ उहाँहरूलाई थाहा छ। यो उनीहरू आएको चाहिँ बहुत इम्पोर्टेन्ट हो। आएर कुनै क्लासमा कुनै नानीलाई पनि केही सोध्छन् र यो स्कुलको स्ट्यान्डर्ड कस्तो रहेछ, पढाइ ठिक छ कि छैन, त्यो जानकारी लिएर फेरि अफिसमा जान्छ स्कुल इन्सपेक्टर। भनेपछि बहुत ठुलो मान्छे। अन्त आयो, म चाहिँ क्लास 4मा पढ्दा अगाडिको सिटमा थिएँ, अलिक सानो सानो केटा, भित्र सबै हेडमास्टरसँग क्लास टिचर पनि पस्यो। अन्त त्यहाँ मलाई नै हातमा यस्तो गरेर, नानी तिम्रो नाम के हो भनेर सोधेँ, नाम बताएँ। अन्त माथि यस्तो गान्धीजीको फोटो राखेको थियो, त्यसलाई चिन्नुहुन्छ भने महात्मा गान्धी हुनुहुन्छ हाम्रो देशको, देशलाई आजादी दिलाउने, त्यति भन्यो हो। खुसी भयो हेडमास्टर पनि खुसी भयो। मैले आफूलाई सम्झेँ, मैले पहिलो लडाइँ जितेँ। फेरि फर्केर अर्को भित्तामा लेख्थेँ, यो को हो, चिन्नुहुन्छ? ए चिन्छौ भनेर सोधेँ। अन्त एकदम चिन्छु, भानुभक्त आचार्य हो। अन्त उहाँ त हाम्रो भानुभक्त आचार्य हुनुहुन्छ। अन्त उहाँको उपलब्धि के छ तिमीलाई थाहा छ? अन्त गाउँघरमा हाम्रो बाबाहरूले कुरा गरेको सुनेको, यो रामायण भन्ने चाहिँ संस्कृतबाट नेपालीमा उल्था गरेर सबैले पढ्नु पाए रामायण भनेको सुनेको थियो। अन्त हातमा पनि रामायण किताब जहिले पनि हुन्छ। अन्त एकदम कन्फर्म हो, उहाँले चाहिँ उहाँको ठुलो उपलब्धि चाहिँ रामायण लेख्नु भएको भन्ने हुन्छ। खुसी भयो तिनीहरू सबै, हेडमास्टर पनि खुसी भयो। लास्टमा आएर यति साह्रो बर्बाद भयो कहानी। नानीहरू तिमीहरूलाई आदि भन्ने सबभन्दा पौराणिक भनेको आदि रहेछ नि। हो, त्यो दिन चाहिँ मैले त्यो आदि र आदिको डिफ्रेन्स थाहा पाएँ र जिन्दगीभर कहिले भुल्दिनँ। आदिवासी भनेको पनि के रहेछ त्यो बुझ्छु, आदिकवि भनेको पनि त्यो पनि बुझ्छु। र आज यो त हाँसो भयो एउटा, यो सत्य घटना पनि हो। र आजको दिनमा, यो पवित्र दिनमा भानुभक्तले गाएको कविता जस्तो अघि हामीले सुन्नु पायौँ हाम्रो चेलीबेटीबाट, त्यस्तै एउटा कविता हाम्रो भानुभक्तलाई चाहिँ के भन्थ्यौँ भनेदेखि उसले कहीँ सोचेर कविता लेख्ने त्यस्तो थिएन, जहाँ हिँड्दै हिँड्दै पनि कविता लेख्नुहुन्थ्यो, जहाँ जस्तो सिचुएसन आउँथ्यो त्यहाँ कविता लेख्नु, एकदम भर्सटाइल कवि क्या। अन्त उहाँको एकजना साथी थियो गजाधर सोती भन्ने, अन्त एकदमै मिल्ने साथी, निकै टाढोको। अन्त एक दिन त्यही गाउँपट्टि जाँदाखेरि राति अँध्यारो भएछ हो। अन्त गजाधर सोती आफ्नो साथी छँदैछ त्यहाँ, घरमा बास माग्छु भनेर गएछ हो। जाँदा त गजाधर सोती त काठमाडौँतिर गएको, कोही पनि छैन रहेछ घरमा, उसको श्रीमती मात्रै। अब त्यो जमानामा कोही साथी नै होस् या कोही आफन्तै होस्, त्यो एक्लै चेलीबेटी भएको घरमा चाहिँ पाहुनालाई बस्नु दिने त्यो सायद थिएन होला। तर भानुभक्त मेरो यति मित्र, गहिरो मित्र, उसको बुढीले मलाई मनाइ गर्यो भनेर नि उसलाई एकदम मन खिन्न भएर अलिक पर गएर अँध्यारोमा कहाँ रात बिताएर उसले त्यति बेला उसले लेखेको कविता एकदम दुखी भएर, गजाधर सोधीकी घरबुढी अलक्षिन्की रहेछिन्, नरक जानलाई समसित बिदाबारी भएछिन्, पुग्यौँ साँझमा तिनका घरमा पिँढीमा बास गरियो, निकालिन् साँझमा अलिक पर गएर गुजरान गरियो। भन्नुको मतलब उहाँलाई केही पनि उयो हुँदैन, कोही एक्सपिरियन्स चाहियो मलाई कसैलाई सोधेर लेख्नु पर्ने, जहाँ जे छ लेखिहाल्नुहुन्थ्यो। र यस्तो कविता उहाँको बहुत छ। उहाँको कविता मात्र होइन, उहाँको रामायण जो उहाँले उल्था गरेर दिनुभयो र हामीले रामायणको आफ्नो कथन पाठन गर्नु सक्छौँ, यो बहुत ठुलो हाम्रो उपलब्धि हो। र उहाँलाई आदिकवि भनौँ, उहाँलाई हाम्रो नेपाली भाषाको एउटा धरोहर भनौँ, जे नाम भने पनि उहाँलाई सुहाउँछ। यति भन्दै मेरो भन्ने कुरा यहीँ समाप्त गर्छु। धन्यवाद।
आज हाम्रो आदिकवि श्री भानुभक्त आचार्यज्यूको 213वां जन्मोत्सवको दिन हो। बर्थडेमा त केक काट्नु बनिन्छ, काट्दै आएका छौँ नयाँ पिँढीले गर्दा। अन्त त्यसले गर्दा चाहिँ आज हाम्रो भानुभक्तज्यूलाई सम्झिँदै हामीले केक प्रस्तुत गरेका छौँ। अनि केक काट्नुपर्नेछ। यो निलो देख्दै गरेको केक चाहिँ अहिले भर्खर बेकरीबाट बनेर आएको, अनि यतापट्टि टाटे पाङ्ग्रे भएको यो कम्बाइन्ड ड्रेसको केक चाहिँ स्वयं मेरो श्रीमतीले बनाउनु भएको है। चाखेर कमेन्ट गर्नुहोला।
के जस्तो अरे, के जस्तो कमाइन हेर्नु न त्यो पनि।
कम्बाइन्ड ड्रेस जस्तो भनेर टाटे पाङ्ग्रे जस्तो। अन्त म अब यहाँ चाहिँ आज हाम्रो भानुभक्तज्यू आदि कवि हुनुहुन्छ, उहाँ महान महान हस्ती हुनुहुन्छ है हाम्रो नेपाली जगतमा। र त्यसै क्रममा चाहिँ आज म हाम्रो परिवारको वयोवृद्ध सदस्यहरू भनेपछि अब बुझिहाल्नुभयो अङ्कलहरू यहाँ आएर चाहिँ केक काटी उहाँको जन्मोत्सवलाई अझै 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 हामी मनाउँदै जाउँ भन्दै एउटा प्रण गर्दै केक काटिदिनुहुन्छ भनी म अनुरोध गर्दछु। धन्यवाद।
Happy birthday to you, happy birthday to you, happy birthday to Bhanuji, happy birthday to you.
हाम्रो अङ्कलहरूलाई धेरै धेरै धन्यवाद। साथै साथ म हाम्रो युके अङ्कललाई यही एकछिन उभिएर तपाईँको पनि एक दुई शब्द सुनिदिउँ, हामीलाई आशीर्वाद स्वरूप हुन्छ कि भन्ने अनुरोध गर्दछु।
अनि हाम्रो दिदीबहिनीहरू चाहिँ एक दुईजना उठेर चाहिँ यसो प्लेटमा हालेर पनि डिस्ट्रिब्युसन गरिदिनु है।
यता ल्याएर, यता ल्याएर, यता ल्याइदिनु पहिला दुईजना।
धन्यवाद। अपर्झट्ट केही भन्नुपर्दा, अपर्झट्ट केही भन्नुपर्दा त्यो साह्रै ठुलो हुँदैन र एउटा मैले फर्स्टदेखि सुनेको छु, एउटा खाने मान्छेको शुद्धि हुँदैन, बोल्नेको शुद्धि हुँदैन भन्छ, बिना शुद्धिमा के भनिन्छ भन्ने एकातिर।
चिया कप उहाँ छ,
अर्को कुरो चाहिँ आज भानुभक्तको जन्म जयन्ती भनेर हामीले मनाउनु पर्दा मलाई चाहिँ एउटा स्पेसल खालको मजा आउँदैछ।
त्यही छ।
भानुभक्त आचार्य भन्ने मान्छे चाहिँ कौडिन्य गोत्रका हुन्, म पनि त्यही कौडिन्य गोत्रकै हुँ। त्यसैले गर्दा पनि मलाई एउटा स्पेसल मजा आयो। र अर्को कुरो, अघि यहाँ हाम्रो कर्णचाल पवन सरले पनि यहाँ अलिकति एउटा आदि कविको विषयमा कुरा गर्नुभयो। आदि आदि भनेको हाफ, तर त्यो आदि चाहिँ नि सुरुवातको सुरु गर्ने प्रथम भन्ने हुँदो भन्ने पछि जानियो। र त्यस्तै हुँदा त्यहाँबाट वान पढ्दा त्यति बेला फेरि स्कुलमा बच्चा त 2.5 वर्ष जस्ता नानीको स्कुलमा लिँदैन थियो।
यहाँ हाम्रो बहिनीहरूले चाहिँ एकदम रेडी गर्नुहुँदैछ केक।
पुरा 5 वर्ष पुगेर छिप्पिएको 6 वर्षकोले मात्रै स्कुल पढ्छ।
भानुभक्त आचार्यको आज बर्थडे, त्यही भएर हामी केक खाने।
त्योभन्दा पहिला नानीहरूले रुन्छन्, कटिङ गर्छन्, त्यो चिया पनि हुँदैन थियो, लिँदैन थियो, स्कुलमै लिँदैन। र 5 वर्षदेखि स्कुलमा आयो, 6-7 वर्षको हुँदा मैले त्यो किताब पढ्न पाउँदा मेरी आमा चाहिँ आसाम शिलाङबाट पागल छोरा आमाले चाहिँ पढ्न पनि जान्नुहुन्थ्यो, बङ्गला अक्षर पनि जान्नु।
हाम्रो युकी अङ्कललाई धेरै धेरै धन्यवाद है, उहाँले पनि नयाँ जानकारी दिनुभयो हामीलाई भानुभक्तप्रति। अन्त तपाईँलाई आभार। अब कार्यक्रमलाई अगाडि बढाउँदै अब तिनवटा कार्यक्रम रह्यो। एउटा रह्यो अहिले भर्खर हामीले जन्मदिन मनाएको केक खाने, अनि उहाँलाई त्यो केकको आनन्द लिँदै लिँदै अब हामी हाम्रो मिलन दाजुको मिठो स्वरबाट पनि एउटा आनन्द लिनेछौँ। मिलन दाजु प्लिज मञ्चमा आइदिनु होला। धन्यवाद।
Thank you भाइ। आज भानु जयन्ती दिन भानुभक्तको कविता सुन्यौँ, भानुभक्तको जीवनी बारेमा सुन्यौँ।
दिदी दिदी
भानुभक्तको दिन भानुभक्तको गीत गाउनु पर्ने, तर एउटा नेपाली गीत एउटा मनोरञ्जनको स्वरमा तपाईँहरू चिया खाँदै केक खाँदै सुन्नुहोस् ल।
उयो कटिङ
हेलो।
प्लेटहरू त्यही छ।
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा म भुले, ओ कसरी म भुले, केमा म भुले।
गहिराईमा सागर फुल्छ, सागरमा पानी। गहिराईमा सागर फुल्छ, सागरमा पानी। तिमीलाई खोजी बस्छ आँखाकाई नानी। तिम्रो साथले कि मातले केमा म भुले, ओ कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले। तिम्रो होठमा तिम्रो मुस्कानमा, तिम्रो होठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। Thank you.
हाम्रो मिलन दाजुलाई धेरै धेरै धन्यवाद भन्दै अब हाम्रो कार्यक्रमको एकदम अन्तिम प्रस्तुति, अन्त त्यस पश्चात चाहिँ हामी फेरि आउँदो वर्ष पनि भानु जयन्ती यसरी नै अझै योभन्दा ठुलो मनाउने छौँ भन्दै बिदा लिनुपर्नेछ। तर त्योभन्दा पहिला एउटा अन्तिम प्रस्तुति लिएर प्रस्तुत हुनुहुँदैछ, नाम भन्दिनँ, खालि स्टेजमा आएपछि तपाईँहरू चिनिहाल्नुहुन्छ।
यहाँ आएर चाहिँ हाम्रो कार्यक्रमको हामी समापनको घोषणा गर्नुभन्दा पहिला चाहिँ म हाम्रो अध्यक्षज्यू हाम्रो कर्नल अङ्कलसँग अनुमति लिँदै म कार्यक्रमलाई समापन गर्ने घोषणा गर्न चाहन्छु। अङ्कल,
यस्तो राम्रो आजको प्रोग्राम चलिरहोस् दिनभरि जस्तो लाग्दैछ, तर कुनै कार्यक्रमको एउटा सीमा हुन्छ हो। हामीले बहुत रमाइलो गऱ्यौँ। अब आउँदो साल पनि यो यसको अझै आउने सालहरूमा पनि हामी एकत्रित भएर यसरी नै हाम्रो जातिको माथि बेस भएको जति पनि कार्यक्रमहरू हुन्छ, देशको निम्ति जो पनि कार्यक्रम हुन्छ जसरी हामीले गर्दै आइरहेको छौँ, यसमा सबैको सहभागिता रहोस्, सबैले हर्षोल्लासको साथमा एकत्रित भएर मनाउँ, खुसी रहौँ, आनन्द रहौँ, भगवान्ले हामी सबैलाई स्वास्थ्य राखौँ। यति भन्दै आजको यो भानुभक्तको 213औं जन्म जयन्तीको यो प्रोग्राम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
अब हाम्रो कर्नल अङ्कलले, हाम्रो अध्यक्षज्यूले कार्यक्रमको समापनको घोषणा गरिदिनु भएको छ। अब यस पश्चात हामी सबै भेला भएर हाम्रो आदिकवि श्री भानुभक्त आचार्यज्यूको फोटो फ्रेममा एउटा हाम्रो परिवारको फोटो खिच्नेछौँ। आजको दिन हुनु त सोमबार परेको छ, सबै आफ्नो आफ्नो कार्यक्रममा व्यस्त हुन्छ, कोही आफ्नो नोकरीमा जानुपर्ने, कसैको नानीको स्कुल जानुपर्ने, कसैको के के परेको भने, तर हामी यति भेला हुन पायौँ, यो धेरै ठुलो खुसीको कुरो हो। अनि आशा छ आउने भविष्यहरूमा पनि अब हामी यसरी नै कार्यक्रमहरूलाई अगाडि गर्दै जानेछौँ भन्ने एउटा हाम्रो परिवारको सदस्यहरूसँग म अनुरोध पनि गर्दछु, बिन्ती पनि बिसाउँछु। साथै हामी एउटा अझै ठुलो कार्यक्रम गर्ने एउटा आँट अनि जोस लिएर पनि अगाडि बढ्नेछौँ भन्दै धन्यवाद। अनि अब फोटोको लागि प्लिज आइदिनु होला।
हवस् हुन्छ, धन्यवाद दिदी। हवस् हुन्छ, हवस् हुन्छ। होइन, म एउटै बिसुरो म एउटै खान्छु नि, अहिले खान्छु। हामी चाहिँ गरम भयो एकछिन है।
म्याम, अर्को नानी
धन्यवाद अङ्कल, धन्यवाद।
केकको अनुहार चाहिँ ननभेज थियो कि तर खान मिल्छ रहेछ।
हवस् हुन्छ, हुन्छ छोरा, हवस् हुन्छ, हुन्छ गु। यहाँ रिस उठिरहेछ यसलाई। अब चाहिँ सबै सक्यो, सबैजना जानु हुँदैछ। यहाँनिर सानाक्षी पारिदिनु हुँदैछ दिदीबहिनीहरूले। अन्त हवस् हुन्छ अङ्कल।
बहुत रमाइलो भयो, बहुत बहुत धन्यवाद।
हजुर
दुईजना मिलेर यत्रो
होइन नि, हजुर सबैजना हवस् हुन्छ, धन्यवाद।
यस्तो चोट हुँदैन क्या।
हजुर
यति गरिदिनु बहुत ठुलो
हजुर, अस्तिको दिन सल्लाह गरेर त्यहाँबाट।
भन्छ, मन मिल्नुपर्छ भन्छ, मन मिल्यो आँट्यो भने एकैछिनमा हुन्छ।
हजुर हो नि, हो नि, आँट्यो भने भइहाल्छ, तपाईँहरू आइदिनु भने त्यही त।
एकजनाले गर्ने ए नगर्ने भने त्यस्तो फेरि हुँदै हुँदैन।
हजुर हो नि, हो नि, हो नि।
तपाईँहरूको त पुरै तर एकदम बन्डिङ चाहिँ राम्रो रहेछ कि। यस्तो गरौँ भनेपछि तपाईँले गरौँ भनेपछि उहाँले पनि ल हो, अब उहाँले गरौँ भने तपाईँले पनि ल।
हजुर गरौँ गरौँ भने हजुर हो नि। हजुर त्यति त फेरि मिल्नु पनि पऱ्यो नि त।
हजुर हजुर। हस्।
हवस् हुन्छ भाइ, हुन्छ। सबैजनाले यहाँनिर उयो गरिदिनु हुँदैछ, फर्किनु पनि हुँदैछ। तल किचनमा ल है। लु यहाँ दिदीहरूले सकाइदिनु हुँदैछ सबैजनाले। पानी यति उब्रेछ, पानी छ है दिदी, दिदी पछाडि पानी छ है। होइन राम्रो भयो त। मैले तल थिएँ नि त, म चिया बनाउँदै थिएँ कि मजाको सुनेको। के चाहिँ यो बगानबेली? यो कलर ल्याएको अर्कै हो, तर कलर चाहिँ यो भयो। अन्त एउटा यसमा फेरि एउटा चाहिँ पर्पल आउँछ कोही बेला चाहिँ, आफै उयो रङ फेर्छ।
कोही बेला उयो हुन्छ, यो अर्कै कलर इँटा खालके हुन्छ, उयो आफै रङ फेर्छ, पुरा चेन्ज हुन्छ आफै। हजुर, पुरा चेन्ज हुन्छ, यो मजाले चेन्ज हुन्छ कलर। छक्कै पर्छ हामी त। कोही बेला पर्पल आइरहेको हुन्छ मजाको, एउटा दुइटा आउँछ त्यस्तो चाहिँ। त्यसमै यो फुलिरहेछ नि, यसमै अलग्गै आइरहेको हुन्छ एउटा दुइटा, त्यस्तो पो हुन्छ त यो। हामी छक्कै पर्छ हेरेर। खै होइन, यो त कसकोबाट ल्याएको? आन्टीकोबाट है, आन्टीकोबाट होला, त्यहाँबाट ल्याएको। यो सबैजनालाई धन्यवाद, दिदीबहिनीहरूलाई सबलाई धन्यवाद, धन्यवाद, धन्यवाद। यति के अरे छोटो समयमा पनि सबैजनाले यसरी मिलाएर आएर प्रोग्राम गर्नुभयो। गऱ्यौँ, गऱ्यौँ होइन, गऱ्यौँ, गऱ्यौँ। तपाईँ त भ्याउनु भएन नि त बिचरा, त्यही भएर।
भाइ बिदा लिएँ है।
हवस्, हुन्छ हुन्छ अङ्कल। यो त हजुर हजुर, हवस् हुन्छ, धन्यवाद दिदी, हुन्छ, हवस् लु, हुन्छ हुन्छ हुन्छ, धन्यवाद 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 सबैलाई। त्यो बिटिटी निकाल्नुपर्छ कि त्यही लगेर स्वात्तै राखिदियो भने आइहाल्छ। त्यो बुरुहरूलाई निकाल्नुहोस् त। ल हवस् हुन्छ, धन्यवाद, बाई बाई। लु हुन्छ, बाई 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 बाई।